किन सोचेनौ सुरुवातमै हामीले माया न त सम्बन्ध हुन्छ। अनुसँग चाहिँ पहिल्यै भेटिरहेको थिएँ अनि मन पराउँथेँ मैले है, तर त्यही हो वान साइडेड लभ है। एक वर्षसम्म मैले वान साइडेड लभ गरेँ, पछि आफै मन मऱ्यो है। त्यो भन्न नसकेर भित्रको त्यो डिजायर पनि ब्लास्ट भयो कि, अनि ब्लास्ट भएर अब त्यो चाहिँ आँसुमा परिणत भयो कि त्यो चाहिँ है। म चाहिँ रोएरै प्रपोज गरेको होला है। पहिला बिहे कहिले थियो होइन, पहिला क्वेसन, अहिले बच्चा कहिले होइन, बच्चा बिस्तारै हुन्छ भन्छ मैले है। अब त्यो बच्चा चाहिन्छ भनेर फ्याटफुट गर्ने नै होइन है, त्यही है। ठुला ठुला महल होइन, सिप सिकाउने झोपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन।
हजुरको फर्स्ट लभ को हुनुहुन्छ?
मेरो फर्स्ट लभ त्यो एकदम वान साइडेड लभ नभन्ने भयो, वान साइडेड लभ।
कति क्लासमा? सम्झौँ न, सम्झौँ। पछाडिबाट भोज खुवाएन भन्ने कुरा आइरहेको थियो प्रताप दासको, के हो?
त्यो त एक दिन समय मिलाउँला है।
प्रताप दास पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन, लेख्दै हुनुहुन्छ।
दोष लगाउनु कसलाई, सबै आफ्नै आफ्ना, सिपालु छ यो दुनियाँ, आगोमा घिउ थप्न।
नमस्कार दर्शकबिन, इन्टर नेपालमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ नेपाल आइडल सिजन 2 का first runner up, golden mic winner. उहाँ चाहिँ विशेष त पोखरामा बस्नुहुन्छ र भर्खरै न्युली म्यारिड पनि हुनुहुन्छ होइन, गेस गरिसक्नुभयो होला होइन। उहाँको टिकटक भिडियो पनि आउँछ वाइफसँग धेरै जसो होइन, र उहाँको गीतहरू पनि रेकर्ड भइरहेको हुन्छ। र उहाँ चाहिँ विशेष गरी काठमाडौँ आउनुभएको छ र आज चाहिँ हामी यहाँ नेपाल आइडलको स्टेजको पछाडि बसेर कुराकानी गर्दैछौँ। स्वागत गरौँ विक्रम बरालज्यूलाई।
हस्, धन्यवाद।
मैले भन्न ठिक छ सबै?
एकदम ठिक छ।
पछाडिबाट भोज खुवाएन भन्ने कुरा आइरहेको थियो प्रताप दासको, के हो?
त्यो त एक दिन समय मिलाउँला है।
प्रताप दास पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन, लेख्दै हुनुहुन्छ कि गीतहरू होइन प्र्याक्टिसको लागि। ओके, अब विक्रमजीलाई त भेट्नै गाह्रो छ, पोखरामा बस्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, रेकर्ड गर्नुहुन्छ, छास्सो लगाएर आउनुहुन्छ, छास्सो लगाएर गइहाल्नुहुन्छ, हो कि न? कुराकानी गर्न अलिक गाह्रो है।
खै के भन्ने, अब गाह्रो हो कि खै के हो अब।
होइन, अब मिडियामा नि खासै इन्टरभ्यू पनि आएको छैन नि त।
आएको छैन, अहिले आएको छैन।
ओके, अब म्यारिड लाइफदेखि नै जाउँ, भोजमा त हामीलाई बोलाउनु भएन, के कस्तो हुँदैछ त जिन्दगानी?
खास गरी किन नबोलाएको भनेको चाहिँ भोज चाहिँ एकदम ओभर क्राउडेड भयो, त्यहाँको माहौल सम्हाल्ने गाह्रो भयो, त्यही भएर छुट्याएँ म हजुरलाई। त्यसको लागि एकदम माफी माग्न चाहन्छु है।
त्यसरी माफी चाहिँ मागिहाल्नु पर्दैन होइन। अब हजुरको फ्यामिली भनौँ न, अब नेपाल आइडल भनेपछि त फ्यामिली नै भयो, साथीहरू पनि पुग्नु भएको थियो होइन, त्यो मेमोरी सम्झौँ न, बिहेको त्यो क्षण म बिना।
कस्तो हुन्थ्यो नि अब, सायद आइडलभन्दा अगाडि जुन मैले हाइप नपाएको भन्दा अगाडि बिहा गरेको भए त्यस्तो हुन्थेन होला है, तर एउटा पहिचान पनि पाएँ नि त मैले। अनि बिहाहरूको भइभरको मान्छेहरू है, अब तर एकदम रमाइलो भयो, जस्ट ग्रान्ड गर्न पायो है। जस्ट सोचेको भन्दा बढी ग्रान्ड भयो बिहे भने, मेरो मिसेसको पनि उसले सोचेको भन्दा पनि बढी भयो है। प्लस उसले पहिलेदेखि कल्पना गरेको ठाउँमै बिहा भयो है, त्यही भएर एकदम खुसी छौँ, ह्याप्पी छौँ।
ओके, भनौँ न हजुरहरू त अब नेपाल आइडलमा आउनुभन्दा अगाडि पनि रिलेसनमै हुनुहुन्थ्यो होइन, अब रिलेसनमा भइराख्दाखेरि चाहिँ म यहाँ बिहे गर्छु होइन, यसरी गर्नुपर्छ भने केही भन्नुहुन्थ्यो अनुजीले?
अब कस्तो हुन्छ भने अब त्यस्तो भन्नाले प्रेसर त कसैबाटै हुन्थेन है, तर कस्तो भयो भने चाहिँ अब जसरी सँगै हुने हो है। अब गरौँ न, अब मेरो नि अब 26 ओभर भइसकेको थियो, 27 लाउने बेला भइसकेको थियो है, अब बिहा गर्ने उमेर पनि भइसकेको थियो, अब हुन्छ गरौँ है, अब जसरी नि सँगै बस्ने हो है। त्यही भएर अहिले त्यस्तो त्यो बिहा गरेर नि त्यस्तो केही प्रब्लम भएन, जस्ट झन् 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 रमाइलो दिनहरू भइरहेछ, त्यही भएर
म्यारिज लाइफ एकदम स्मुथली गइरहेको छ होइन। अब मैले कुरा गरिहालेँ होइन, हजुर चाहिँ पोखराबाट काठमाडौँ आउनुभयो स्पेसली के को लागि हाम्रो दर्शक जान्न चाहनुहुन्छ?
म चाहिँ खास गरी यो आइडलको रियुनियन जस्तै हो है। अहिलेको कन्टेस्टेन्टहरूसँग चाहिँ हामीले डुएट गर्दैछौँ, त्यसैको लागि म आएको।
ओके, डुएट गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ त भन्नाले हजुर त नेपाल आइडल सिजन 2बाट हुनुभयो होइन, अब ड्युटको लागि होइन अहिले स्टेजमा भनौँ न नेपाल आइडल त आइसकेको छैन, हामी अब भिडियो त आजै अपलोड गरिहाल्छौँ हजुर भएपछि अभियसली पनि होइन।
हजुर,
नेपाल आइडलमा चाहिँ होइन को को विशेष आउँदै हुनुहुन्छ त?
नेपाल आइडलमा हाम्रो सिजन 1को टप 3, सिजन 2को टप 5।
नाम लिइदिनुहोस् न, अझ विशेष हुन्छ।
सिजन 1 को फर्स्ट बुद्ध लामा, सेकेन्ड निशान भट्टराई, थर्ड प्रताप दास है, उतै हुनुहुन्छ। अनि सिजन 2 को फर्स्ट रवि ओड, सेकेन्ड अब मै छु यहाँ है।
प्रतापजी मखै हुनुहुन्छ, प्रेम गीत 3 को गीत हिट भएर होइन त, बारम्बार इन्टरभ्यूहरू पनि आइरहेको छ है। के भन्न चाहनुहुन्छ परेदेखि? ओके, अब एकदम एकदम प्लस पोइन्ट भयो यहीँनिर, एउटा कामले एउटा तीरले दुइटा निधन।
थग लाइफ भयो होइन, थग लाइफ भयो क्या, थग लाइफ भयो अरे।
ओके, अब भनौँ न, हजुर चाहिँ कोसँग पर्फर्मेन्स गर्दै हुनुहुन्छ त?
त्यो चाहिँ सस्पेन्स हो यो।
सस्पेन्स हो, कस्तो गीत पर्फर्म गर्दै हुनुहुन्छ? त्यो त सस्पेन्स जानु मिलेन नि त।
यो चाहिँ मेरो आफ्नै ओरिजिनल सङ गल्ती गर्न लाग्छ, किनकि यो गीत मेरो लागि एकदम एकदमै स्पेसल हो।
ओके,
अब यो गीतबाट 3टा अवार्ड पनि पाएँ मैले है, त्यही भएर एकदमै यो गीत चाहिँ आइडलको प्लेटफर्ममा गाउन पाउँदा, आफ्नै गीत गाउन पाउँदा चाहिँ एकदमै खुसी छु।
हजुर, ओके, यो गीत चाहिँ हाम्रो इन्टर नेपालमा गाउँदा पाउँदा नि म पनि एकदम खुसी हुनेछु होइन, हजुरले सुनाउन पाउँदा भनौँ न, मैले गाउँदा त अब सबैजना भागिहाल्छन् होइन, हजुरले गाइदिनुहोस् न।
अघि गाउने र
गाउने त अनि गाउनको लागि त हो नि हजुर।
ए ल। किन सोचेनौ सुरुवातमै हामीले माया न त सम्बन्ध हुन्छ, माया न त सम्झौता हुन्छ, यो त केवल पवित्र हुन्छ, माया आखिर माया हुन्छ। Thank you.
Okay, thank you so much होइन, गल्ती फेरि पनि सुन्न पायौँ हामीले होइन हजुरबाटै लाइभ। ओके, अब भनौँ न नेपाल आइडल सिजन 2मा हजुर हुनुहुन्थ्यो होइन, सिजन 3मा पनि अब कतिजना एलिमिनेटहरू भइराख्नु भएको छ होइन, हजुरलाई चाहिँ भनौँ न हजुर जब हुँदाखेरि र अहिलेको कम्पिटिसनमा चाहिँ कतिको टफनेस देख्नुभयो त, कतिको चाहिँ अलिकति हार्ड छ त?
हजुर, म चाहिँ अब अहिलेको भित्री माहौल कस्तो छ है, अब त्यो पहिला कस्तो नहोला है, तर सायद मलाई लाग्छ त्यस्तै होला। अब सबैको आफ्नो आफ्नो प्रेसर हुन्छ, कसरी राम्रो पर्फर्मेन्स दिने है, कसरी राम्रो गाउने भन्ने, त्यो कुराले गर्दा पनि प्रेसर हुन्छ। अब त्यो आफसे आफ प्रेसर हुने कुरा हो त्यो, तर त्यही हो।
ओके ओके, होइन, नेपाल आइडल सिजन 3 चाहिँ कतिको हेर्नु भएको छ तपाईँले?
मैले हेर्छु, मैले लाइभ चाहिँ हेर्दिनँ, तर रेकर्डेड चाहिँ हेर्छु, फ्यामिलीसँग बसेर हेर्छु मैले।
फ्यामिलीसँग बसेर हेर्नु, को मनपर्छ तपाईँलाई सबैभन्दा बेस्ट?
सबै दामी छ, अब सबै दामी छ, सबै दामी छ, किनकि अब सबैको आफ्नै क्वालिटीहरू छ है। त्यो
आफ्नो बेस्ट सम्झिनु पर्दाखेरि
मेरो बेस्ट सम्झिँदा सबै सबै राम्रो छन्
एकजना नाम लिँदा केही हुँदैन क्या।
होइन। अब के भन्ने मैले है, अब त्यही हो, सबैको आफ्नो क्वालिटी छ नि त। अब सबैको एउटा पार्टले गर्दा ओहो यो राम्रो छ भन्ने हुन्छ नि त। त्यही हो।
ओके, होइन कसैले चाहिँ होइन गोल्डन माइक पाउने म जस्तै होइन गाउन सक्ने उसले चाहिँ जित्ला है भन्ने चाहिँ हुनुहुन्न।
अब यस्तो, अब यति धेरै एपिसोड हुन्छ है, अब हरेक टाइम सेम त हुन्न नि है। अब कहिले अब दामी गाउनेको नि कहिले गीत बिग्रेको हुन्छ, कहिले अर्कोले अब एभरेज दिनेले खतरा गरिरहेको हुन्छ है। त्यही भएर भन्न सकिन्न। अब यो सबै ट्यालेन्ट हुन्छ है। अब कहिले कहिले तलमाथि भन्ने कुरा मात्रै हो, तलमाथि भएर यो दामी छ भन्ने कुरा मात्रै उठ्ने कुरा मात्रै हो, नत्र त्यो कुरा छोड्दा सबैजना इक्वल।
आज चाहिँ रियुनियन जस्तो नै भएको छ, हामीले देख्न सक्छौँ होइन, धेरैजना हुनुहुन्थ्यो भित्र नेपाल आइडलको स्टेजमा होइन।
हजुर,
अब आफूले चाहिँ होइन अब धेरै पछि भेट्नुभयो होला कि अलिक टाइम पछाडि नै?
होइन, मैले केटाहरूलाई त भेटिरहेको थिएँ, अब जस्तै अमित भयो, अस्मितालाई नि मैले काम पऱ्यो भने त भेटिरहेको छु, काम पऱ्यो नि अब है कहिले कहिले।
केटीहरू अस्मिता नै हुनुहुन्छ। ओके,
अनि अमित, सुबिन सिंह, सुमितसँग त अब म काठमाडौँ आउँदा भेटिरहेको छु मैले।
आजको माहौल चाहिँ कस्तो छ त?
आजको माहौल राम्रो छ, अब ब्याक टु है आइडल प्लेटफर्म है, झन् त्यही माहौल है, अडियन्सहरू, जजेसहरू झन् एकदम एक्साइटेड छ। अब जस त्यो फ्ल्यासब्याकहरू सबै कुरा होइन, अब एकदमै यस्तो भएर आएको जस्तो भएको छ।
ओके, जजेसहरूलाई के भन्न चाहनुहुन्छ भनौँ न, अब धेरै पछि देख्दै हुनुहुन्छ होइन लाइभ उहाँहरूलाई पनि होइन, हाम्रो इन्दिरा म्यामलाई के भन्न चाहनुहुन्छ?
अब इन्द्र म्यामलाई चाहिँ एकदमै अब के भन्ने मैले, अब जस अब उहाँहरू त गुरु नै हुनुहुन्छ है हाम्रो लागि है। अब मैले त भन्ने त केही उनी छैन मेरो है। अब उहाँ त अब
म हजुरलाई हेर्न धेरै आतुर छु भन्नु न सिधै।
त्यही हो, उहाँहरूलाई म हेर्न एकदम आतुर छु, त्यही हो।
ओके, अब
उहाँको मुखबाट कमेन्ट सुन्न है एकदम आतुर छु, त्यही हो।
भनेपछि अब पर्फर्मेन्सलाई चाहिँ कतिको प्रिपेयर हुँदै हुनुहुन्छ त?
पर्फर्मेन्स एकदम एकदमै राम्रो छ। अब आफ्नो ओरिजिनल सङ हो, त्यसलाई कसरी बेस्ट गर्ने भन्ने कुरा छ। अनि
पार्टनर पनि सरप्राइज छ भन्नुभयो है, हामी पक्कै पनि नेपाल आइडलको एपिसोडमै हेरौँ ल होइन। अब केही रमाइलो क्वेसनहरू सोध्छु है हजुरलाई।
हुन्छ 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 हुन्छ।
ओके, हजुरको बेस्ट फ्रेन्ड म्युजिक इन्डस्ट्रीसँग रिलेटेड?
ओहो, सोच्नुपर्छ होला बेस्ट फ्रेन्ड को होला। अब सबैजना बेस्ट फ्रेन्ड हुनुहुन्छ है, योमा म गिभअप दिएँ, सबैजना उत्तिकै हुनुहुन्छ।
सोच्नलाई धेरै टाइम छैन है,
अब
एकजनाको नाम लिनु न।
सोच्नुपर्छ त धेरै, यो एक दिन एक दुई दिन लाग्छ सोच्न यो।
अब त पोखरा गएर आएछु भन्ने हो?
होला सायद।
ओके, कि फोनमा भन्ने मलाई?
अब कस्तो हुन्छ नि, अब कतिपय अब हिडन ट्यालेन्टहरू छ है, म उनीहरूसँग हिँड्छु। कतिपय मभन्दा पनि एकदम ट्यालेन्टेड छ हिडन ट्यालेन्टहरू है, उनीहरू पनि बेस्ट फ्रेन्डै हुन्। र कहिले कहिले अब अरू चाहिँ अब यो माइक मार्केटमा देखिरहेको हुन्छ नि, उनीहरू पनि एकदमै उनीहरूसँग जस्ट ग्रुपिङ गरिरहेको हुन्छ। त्यो सबैजना बेस्ट फ्रेन्डै हो। जस्ट म्युजिकमा connected everyone is best friend for me.
Okay, आफू होइन फर्स्ट टाइम स्टेज चढेको मेमोरी कहिले र कसरी सम्झिनुहुन्छ?
म स्कुलको बेलामा हो, स्कुल म त्यति बेला 5 क्लास थियो होला।
कति क्लासमा हुनुहुन्थ्यो?
5 क्लासमा मैले कर्णदासजीको ठुला ठुला मल गाएको थिएँ मैले स्टेजमै, अनि म फर्स्ट पनि भएको थिएँ ट्यालेन्ट सोमा है। त्यो चाहिँ मलाई एकदम याद आउँछ। अनि त्यहाँबाट जस्ट सायद त्यहीँबाट नै हो मेरो जस्ट लाइक हुन्छ नि म्युजिकमा त्यो प्यासन सुरु भएको।
ओके, त्यो गीत एकछिन सुनौँ न हाम्रो दर्शकलाई।
ओहो, यो गीत बिर्सेँ कि त्यही म ट्राई गर्छु है।
थोरै।
हो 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 ठुला ठुला महल होइन, सिप सिकाउने झोपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात्ती खार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु। Thank you.
Okay, thank you so much है। र आफ्नो लाइफको इन्सपिरेसन भनौँ न, इन्सपिरेसन आइडल कसलाई लिनुहुन्छ?
अब मेरो अलमोस्ट म्युजिकको बडी पार्ट खानुभएको चाहिँ नवीनको भट्टराई नै हो है। म नवीनको भट्टराईको धेरै फ्यान भएँ म। तर पछि आएर चाहिँ मैले अब हरेक आर्टिस्टहरूको गीत सुन्छु, हरेक जेनरलाई मैले अब जस सुन्छु। मेन कुरा फिल हुँदो रहेछ कि त्यही भएर मेरो यो इन्सपिरेसन चाहिँ अब सबै हुनुहुन्छ है। मैले सबैबाट सिक्छु, एउटा नोन पर्सनालिटीदेखि लिएर एउटा हिडन मान्छेदेखि सबैबाट मैले सिक्छु। कला भन्ने सानो ठुलो सबैबाट सिक्छु, सबैजना मेरो इन्सपिरेसन हुनुहुन्छ है। त्यही हो।
ओके, लाइफको अनफर्गेटेबल मोमेन्ट
धेरै छ अब, धेरै छ, कुन भन्ने अब।
एउटा लिउँ न।
तपाईँले मलाई क्वेसन बरु पहिल्यै भनेको म पहिल्यै प्रिपेयर भएर आउँथेँ है। अब
अब यस्तो अपरझट भेटेको मान्छेलाई मैले आज यो क्वेसन सोध्दैछु भनेर भन्छु होला त।
अनि अहिले अघि नै भने नि म ओहो यस्तो यस्तो भनेर म प्रिपेयर गर्थेँ नि त है, तर ठिकै छ।
अब नेक्स्ट टाइम चाहिँ म टेक्स्ट गरेर पठाउँछु ल, यो क्वेसन सोध्दैछु भनेर।
हुन्छ हुन्छ। अनफर्गेटेबल मोमेन्ट चाहिँ अब कुन होला भनेपछि अब
कुन होला?
धेरै छ अब
अनुजीलाई फोन गर्नुपर्ने हो?
होइन। अब कस्तो हुन्छ नि, अब त्यो लभ लाइफमा नि धेरै कुरा छ होइन, अनकम्फर्टेबल भन्दा अनफर्गेटेबल है। अनि प्लस म्युजिकल लाइफमा पनि धेरै छ है, धेरै छ अब यस्तो मोमेन्टहरू। अब यस्तै कुराले त नि है जिन्दगीलाई रङ्गिन बनाउने है, त्यही हो।
त्यो त अहिले सम्झिँदाखेरि चाहिँ हो यस्तो पनि थियो है मोमेन्ट भन्ने केही छ?
अब ठिकै छ, नेपाल आइडलमा यसो नेपाल आइडलै कुरा गरौँ है। अब ठिकै छ।
त्यही कुरा गरौँ, के थियो त?
अब नेपाल आइडलमा चाहिँ हाम्रो टप 12को चाहिँ ग्रान्ड इन्ट्री थियो है, पुरा फायर क्र्याकर्सहरू बजाएको थियो है, एकदम रमाइलो लागेको थियो त्यसलाई चाहिँ। त्यो नै भन्छु अब त्यो चाहिँ वान अफ the है। अब अरू धेरै छ तर त्यो चाहिँ एउटा पर्छ त्यो चाहिँ।
ओके, यो भिडियो चाहिँ अनु भाउजूलाई नदेखाउनु ल। हजुरको फर्स्ट लभ को हुनुहुन्छ?
मेरो फर्स्ट लभ त्यो एकदम वान साइडेड लभ नभन्ने भयो, वान साइडेड लभ म 4 क्लासमा थिएँ
कति क्लासमा? कति क्लासमा? सम्झौँ न, सम्झौँ न, सम्झौँ न। फोर क्लासमा कस्तो थियो हुँदो रहेछ त अनुभव फोर क्लासको लभ?
होइन। मजा हुनु चाहिँ एउटा वान साइडेडमा नि मजा हुने है, कस्तो मजा हुन्छ नि अब लाइक हुन्छ नि लुकी लुकी हेर्न है, अनि कहिले अक्कल झक्कलमा छुँदाखेरि मजा हुने कि है। तर वान साइडेड लभ गऱ्यो तर कहिले अब आँट आएन भन्ने है।
भन्नु भएन, प्रपोज पनि गर्नु भएन।
अब एक वर्षसम्म मैले वान साइडेड लभ गरेँ, पछि आफै मन मऱ्यो है।
निकै रमाइलो भएर रहेछ त फर्स्ट लभ त।
फर्स्ट लभ मैले गीत पनि बनाएको छु त्यो वान साइडेड लभको बारेमा, त्यो गीत पनि आउँछ बिस्तारै 2-3 महिनापछि आउँछ।
बिस्तारै आउँछ, सुनाउनु मिल्छ?
मिल्दैन अहिले यो किनकि
गानै मात्र गाएर सिद्धाउनु इन्टरभ्यू भन्ला मलाई अहिले फेरि।
अनि यो चाहिँ अलि सस्पेन्स।
भनेपछि अपकमिङ चाहिँ फर्स्ट लभको बारेमा आउँदैछ गाना।
अब मेरो अपकमिङ भन्दा नि अब जस आउँछ स्योर आउँछ, अब सब कुरा भइसक्यो,
हजुर,
रेकर्डिङ गर्नु बाँकी छ है, मिक्सिङ सिक्सिङ गर्नु बाँकी छ, त्यही हो।
Okay, celebrity crush
celebrity crush खोइ त्यो त मैले सोचेन अब।
फेरि त्यो पनि सोचिरहनु पर्ने होला।
होइन, मैले अब लाइक म कोही म अब
लाइक एउटा फिमेल हुन्छ नि एक्ट्रेस नेपालीमा,
म अब त्यसलाई एकदम डाइहार्डली फलोवर नवीन केटीहरूलाई मात्रै मैले है, नत्र यस्तो मुभीको एक्ट्रेसहरूलाई त त्यति डाइहार्डली
एकजनाको नाम लिइदिनु न,
अन्त मन लाएर नाम यस्तो हुन्छ त्यो है। अब
अनुजीकै भनिदिनु नि त, नत्र
हुन्छ ल अनु,
अनुजी, अनु नै हो सेलिब्रिटी क्रस, अनुजीकै भनिदिनुहोस् न सेलिब्रिटी क्रस भनेको।
ए होइन, ए उसको त वर्षा राउत हो उसको चाहिँ।
वर्षा राउत।
हजुर हुन्छ हुन्छ।
ओके, हजुरको पनि Varsha Raut. Okay, we can say that है। अनुजीलाई कसरी प्रपोज गर्नुभएको थियो?
मैले अब है त्यो दिनहरू
अलिकति यहाँदेखि पोखरासम्म होइन मेसेज जाओस् यो अनुजीलाई नै डेडिकेटेड, म आउने बित्तिकै उहाँलाई लिङ्क पठाइदिइहाल्छु, मसँग फ्रेन्ड हुनुहुन्छ होइन।
म चाहिँ कस्तो भयो भने चाहिँ अब अनुसँग चाहिँ पहिल्यै भेटिरहेको थिएँ अनि मन पराउँथेँ मैले है, तर त्यही हो वान साइडेड लभ है। अनि एक दिन त अति भयो मलाई है, अब उसले लाइक इग्नोर गरे जस्तो गर्ने, अनि म सोचेँ कि मैले सुरु नगरेपछि उसले मलाई इग्नोरै गर्छ टाइपको फिल भयो। अनि एक दिन त त्यो भन्न नसकेर भित्रको त डिजायर पनि ब्लास्ट भयो कि, अनि ब्लास्ट भएर अब त्यो चाहिँ आँसुमा परिणत भयो कि त्यो चाहिँ है। म चाहिँ रोएरै प्रपोज गरेको उसलाई है।
कति वर्ष अगाडि हो?
आजभन्दा 5 वर्ष अगाडि होला सायद, 5 वर्ष अगाडि। अनि त्यहीँबाट त्यही हो।
ओके, अब विक्रमजीको कुरा आइराख्दाखेरि चाहिँ होइन, हाम्रो धेरै अडियन्स हजुरको फ्यान फलोवर्सहरूको क्वेसन के हुन्छ भने बिहे त भयो, अब बच्चा कहिले?
ओहो, पहिला बिहे कहिले थियो होइन, पहिला क्वेसन, अहिले बच्चा कहिले?
के छ प्लानिङ?
अब बिहे गर्छ त बच्चा स्योर भइहाल्छ होइन, अब त्यो कहिले भन्ने कुरा हो।
केही छ प्लानिङहरू, केही भइरहेछ के के होइन?
अहिले त्यस्तो तत्काल प्लानिङ त केही छैन।
क्वेसनहरू त अभियस सोधिरहेको हुन्छ होला है मान्छेले, त्यो त केही होला नि त यस्तो उस्तो।
अँ सोध्छ मलाई, सोध्छ है। होइन बच्चा बिस्तारै हुन्छ भन्छ मैले है। अब त्यो बच्चा चाहिन्छ भनेर फ्याटफुट गर्ने नै होइन है, त्यही है। त्यही भएर अब एउटा राइट टाइम हुन्छ है, त्यही हो, त्यो राइट टाइम कुरिरहेको छौँ हामीले। त्यही हो।
ओके, निकै नै रमाइलो गफ भयो हजुरसँग होइन। अब अपकमिङ प्रोजेक्टहरू के छ त विक्रमजीको?
अपकमिङ प्रोजेक्टहरू मेरो धेरै छ,
अलिकति हाम्रो दर्शकहरूले पनि एक्साइटेड बनाइदिउँ न, के के आउँदैछ त तपाईँको?
मेरो आउँदैछ, मेरो धेरै गीतहरू आउँदैछ मेरो, तर एउटा राइट टाइम मिलेको छैन है। त्यो राइट टाइम अहिले त्यही हो, नेपाली मार्केटमा राइट टाइम खोज्नुपर्छ है, पहिला जस्तो माहौल छैन, त्यो राइट टाइम खोजिरहेको छु मैले।
ओके, जाँदा जाँदा एउटा गीत सुन्छौँ हामी, कुन सुनाउन चाहनुहुन्छ?
कुन सुनाउने हुन्छ? म मेरै गीत सुनाउँछु है। यो गीतबाट पनि मैले एउटा अवार्ड पाएको थिएँ है। दोष लगाउनु कसलाई, सबै आफ्नै आफ्ना, दोष लगाउनु कसलाई, सबै आफ्नै आफ्ना, सिपालु छ यो दुनियाँ, आगोमा घिउ थप्न, आगोमा घिउ थप्न, हाम्रो छानो भत्काएर खै कसको धुरी बन्यो, शीतल हावा अचानकै चैत मासको हुरी बन्यो, तिम्रो मेरो बिचमा यो कस्तो दूरी बन्यो हो। Thank you.
Okay, thank you so much है। अब जाँदा जाँदा ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ वेल विशेषहरूलाई, विक्रमजीको फ्यानहरूलाई?
अलि लो स्केल भयो तर त्यो पनि ठिक छ। जान त त्यही भन्न चाहन्छु, अब धेरै पछि है मिडियामा म आएको छु, यसको मतलब मैले माया मारेको छैन, माया मारेको छैन मैले है। म चाहिँ आफ्नै प्रोजेक्टहरूमा बिजी छु अन्डरग्राउन्ड रूपमा। म आएपछि फ्याट्टै आउने सोच छ मेरो है। त्यही पनि अब कतिपय जेन्युन फ्यानहरू हुनुहुन्छ है, उहाँले जति पनि कुर्न सक्नुहुन्छ उहाँको यस एकदमै thank you भन्न चाहन्छु। किप सपोर्टिङ नेपाली म्युजिक है। अब विश्वास छ एक दिन हाम्रो नेपाली म्युजिक इन्डस्ट्री पनि एकदमै फराकिलो हुनेछ है। सबै सङ्गीतकर्मीहरूले पनि सबै सङ्गीतकर्मीको सपना पुरा हुनेछ भन्ने विश्वास छ। त्यो गर्नु चाहिँ हामी सबैको ठुलो हात छ। म पनि त्यो दिन कुरिरहेको छु। र नेपाली सङ्गीतलाई माया गर्नु होला, हरेक जेनरलाई माया गर्नु होला है। एउटा त्यो हुन्छ नि, त्यो हामीले त्यो स्कुलमा रिलिजियस टोलरेन्स भनेर पढ्छौँ नि, म्युजिकको जेनरमा त्यस्तै हुनु पऱ्यो। त्यही भन्न चाहन्छु। Thank you.
Okay, thank you so much.
Thank you.